जय श्री राधे, जय श्री कृष्ण। स्वस्थानी भगवतीका पावन उपाख्यान अन्तर्गत आज 5 अध्यायको पावन प्रसंग लिएर उपस्थित भएको छु। म पण्डित कृष्ण घिमिरे। विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरिरहनुहुने, हामीलाई सुनिरहनुहुने, स्वस्थानीको पावन कथालाई सुनिरहनुहुने तमाम दर्शकहरूलाई जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। स्वस्थानी भगवतीले यहाँहरू सबैको कल्याण गर्नुहोस्, सबैको मनोकामना पूरा गरिदिनुहोस्, सुख शान्ति समृद्धि आयु आरोग्यता यहाँहरूलाई प्राप्त भइरहोस् म कामना पनि गर्दछु। र आज 5 अध्यायमा के कस्ता कथा आउँछन्, ती कथाहरूले हाम्रो जीवनलाई कता मार्गदर्शन गरिरहेको छ, यति राम्रा राम्रा पावन पावन माधुर्य कथाहरू आइरहेका छन्, यहाँहरूलाई म श्रवण गराइरहेको छु। र यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्सङ्ग मार्ग युट्युब च्यानल, जुन च्यानलद्वारा म यहाँहरूलाई कथा सुनाइरहेको छु, त्यो सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि आगामी भिडियोहरू पनि यहाँहरूलाई सहज रूपमा हामी सम्प्रेषण गर्न सकौँ। हाम्रो यही कामना छ। हातमा पुष्प लिनुहोस्, फुल लिनुहोस्, छैन भने मनलाई नै भगवती स्वस्थानीको चरणमा लगाउनुहोस्। आउनुहोस्, अब मङ्गलाचरणद्वारा आजको कथालाई आरम्भ गरौँ। र यहाँले कथा श्रवण गर्दाखेरि भरिसके पूरा कथा श्रवण गर्नुपर्नेछ, पूरा कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, अहिले मङ्गलाचरण प्रारम्भ गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुरदाहको रहस्यमय कथा मैले बताएँ, अब के सुन्नको इच्छा गर्नुहुन्छ? आज्ञा होस्। कुमारजीको यस्तो वचन सुनेर अगस्त्यजीले निवेदन गर्नुभयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथमा गरिदिएको, सतीदेवीको विवाह महादेवसित भएको र कैलाशमा गएको कथा पनि मैले सुने। अब उपरान्त भएका शिवजी र सतीका दिव्य कथा सुन्न पाऊँ। यो बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हाम्रो जुन एउटा ठुलो यज्ञ गर्ने इच्छा छ नि, त्यसका निम्ति अब ढिलाइ गर्नु हुँदैन है। अब उचित समय हेरी ठहराई गरेको दिन नजिकिँदैछ, त्यसकारण यो महायज्ञका निम्ति सामग्रीहरू जुटाउने काम गर। महादेव र सती बाहेक अरू सबै छोरी ज्वाइँहरूलाई ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र दशदिक्पालहरू समेतलाई निमन्त्रणा पठाउने काम गर्नुपर्छ। त्यो महायज्ञ हरिद्वार मोक्षदायिनी क्षेत्र गङ्गाको तट कन्खलमा नै गर्नुपर्छ। त्यो अति राम्रो भूमि छ, पुण्य भूमि छ।
आफ्ना पतिको यस्तो वचन सुनेर आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले महायज्ञमा चाहिने सामग्रीहरू जुटाउन थालिन्। अनि भने बमोजिम कुल पुरोहित, गुरुहरू, कार्यकर्ताहरू, जापक, पाठकलाई पनि सारा निमन्त्रणा पठाइयो। ती सबै सपरिवार आएर यज्ञको शोभा बढाइदिन थाले। निमन्त्रणा पाएर दक्ष प्रजापतिका धेरै छोरी ज्वाइँहरू पनि नाना वस्त्र गरगहना लगाएर यज्ञमा हवन गर्नका निम्ति सुवासित धूप र गोधृतमा मुछिएका चरु, फल, फुल, मणिमाणिक्य आदि नाना थरीका द्रव्य र कोसेलीहरू लिएर आउन थाले। जसरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ, त्यसरी नै 33 कोटी छोरी ज्वाइँ र 33 कोटी ज्वाइँ ब्रह्मादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य रत्न नाना थरी वस्त्र र गरगहना पहिरिन अनेक प्रकारका नाच गीत, वाद्यवादन अनि मङ्गलको ध्वनि पूर्ण कलशले सहित दक्ष प्रजापतिको त्यस यज्ञमा महामङ्गलमय शोभा हुन गयो। कति दिव्य शोभा भइरहेको थियो। यस प्रकारको यज्ञको आनन्दमयी समयमा को को आए को को आएनन् भनी नारदजीले उठेर उतातिर हेर्दै हिँड्नुभयो। त्यहाँ उहाँले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू सबैलाई देख्नुभयो। तर देवादिदेव महादेव र सतीलाई भने देख्नु भएन। हे मुनि, त्यो कन्खल तीर्थमा गरिएका महायज्ञहरूमा बोलाइएका सबै पाहुनाहरूलाई दक्ष प्रजापतिले ठूलो सत्कार गरे। विश्वकर्माद्वारा अत्यन्त राम्रा विशाल बहुमूल्य र दिव्य भवनहरू बनाइएका थिए। सबै पाहुनाले सम्मानित भएर ती भवनहरू यथायोग्य स्थान पाएर बसेका थिए। त्यो यज्ञमा दक्षले भृगु आदि ऋषिहरूलाई ऋत्विक बनाएर मरुदगणका साथमा भगवान विष्णुको त्यो यज्ञको अधिष्ठाता हुनुहुन्थ्यो भगवान विष्णु र वेदका अधिपति ब्रह्माजी अनि सम्पूर्ण दिक्पालहरू द्वारपाल थिए। यज्ञ पुरुष भगवान पनि सुन्दर रूप धारण गरेर त्यो यज्ञमा शोभायमान हुनुहुन्थ्यो। महामुनिमा श्रेष्ठ महर्षिहरू वेद पाठ गर्नमा वर्ण भएका थिए। हवन गर्नमा 88,000 ऋषिहरू र 64,000 देवर्षि उद्गाताहरू थिए। अध्वर्यु र होता पनि सय करोडौँ सङ्ख्यामा थिए। नारदादि देवर्षि र वशिष्ठ आदि सप्तर्षिहरू पनि विभिन्न धार्मिक ग्रन्थहरू पाठ गरिरहेका थिए। त्यस महायज्ञमा गन्धर्वहरू, विद्याधरहरू, सिद्धहरू, पितृहरू, द्वादश आदित्य र उनका गणहरू, यक्षहरू, समस्त नागहरूलाई पनि वर्ण गरिएको थियो। धेरै सङ्ख्यामा राजाहरू पनि सपरिवार आमन्त्रित भएका थिए, जो आफ्ना मन्त्री र सेनासहित आएका थिए। वसु आदि समस्त देवगणलाई पनि त्यहाँ आह्वान गरेको थियो। सम्पूर्ण मङ्गलाचार गरिसकेपछि दक्षले यज्ञको दीक्षा लिए र उनका दाहिने पाखुरामा पोटली बन्धन भयो। त्यसबेला वेदपाठी ब्राह्मणहरूले उच्च स्वरमा बारम्बार गरिएका वेद मन्त्रका स्वस्ति वाचनका र ती आफ्नी वामाङ्गी धर्मपत्नी बिरणीले सहित भएका दक्ष प्रजापतिले ठूलो त्यहाँ शोभा पाएका थिए। यज्ञका कोण कोणमा रहेका मुख्य मुख्य दीप, मङ्गल कलश र विघ्नहर्ता गणेशजीको पूजा अनि नाना प्रकारका ध्वजा, पताका, तोरणहरू अनि वर्ण भएर सजिएका शुभ्र वस्त्र पहिरिएका विद्वान ब्राह्मणहरूका मुखारविन्दबाट निस्किए सार स्वर सहितका वेदध्वनि र विभिन्न पुराणका मङ्गल पाठद्वारा यज्ञपुरुष भगवान अति प्रसन्न देखिनुहुन्थ्यो। हे अगस्त्य मुनि, यस्तो महामङ्गलमय कार्यमा भगवान सर्वेश्वर शिवको आह्वान भएको नदेखेर शिवका अनन्य भक्त दधिची ऋषि आदि मुनिहरू वर्ण भएर बसिरहेको आफ्ना आफ्ना आसनबाट अकस्मात उठेर मन दुखाउँदै यज्ञशालाबाट बाहिरिनुभयो। तर पनि शिवका मायाले मोहित भएका कतिपय देवर्षि मुनिहरू पुरोहितहरूले धमाधम यज्ञको काम गरिरहे। पूजा पाठ र हवन भइरह्यो। त्यहाँ उहाँले ब्रह्मा, विष्णु र इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, दिक्पाल, दक्षका धेरै छोरी र ज्वाइँहरूलाई देख्नुभयो। तर श्री महादेव र सती देवीलाई भने देख्नु भएन। कुनै पनि यज्ञ महादेवको आवाहन बिना पूर्ण हुनै सक्दैन भने यो यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न बिर्सिएको पो हो कि पठाएको निमन्त्रणा नपुगेको पो हो कि? विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएर नारदजी तत्काल कैलाशमा जानुभयो। उहाँ श्री महादेव र देवी सती देवी जुवा खेल्दै बसिरहनु भएको देख्नुभयो र महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा थर्की र गोटी ल्याऊ त। सतीदेवीले पनि आज्ञा पालन गरी जुवा खेल्न बस्नुभयो। निकै बेर खेलेपछि सतीदेवीले जित्दै लानुभयो र पतिदेवलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई भने थोरै क्रोध पनि आए जस्तो भयो र दाउमा झोली थाप्नुभयो र त्यो हारेपछि झन् रिसाएर त्रिशूल अनि डमरू थाप्नुभयो, त्यो पनि हार्नुभयो। शिवजीलाई अझै रिस उठ्यो अनि दाउमा नागको गहना थाप्नुभयो, त्यो पनि हार्नुभयो। ठिकै त्यस बखतमा दक्ष प्रजापतिका निम्ताहरू आआफ्ना विमानमा चढेर सपरिवार लिएर मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेको देखेर तिनीहरूलाई देखेर सतीदेवीले, हे भुवनेश्वर, विमानमा देखिएका विमानमा चढेर जाने ती को हुन्? महादेवसित सोध्नुभयो। महादेवले पनि तिमीलाई के चासो पर्यो र देवी भन्नुभयो। आफ्नो चाहिँदो धन्दा गर न भनिहाल्नुभयो भगवान शिवले पनि। अनि मनमा चिन्ता र तर्कना लिँदै सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो जटा मुकुट जुवामा थाप्नुभयो। उति बेलै पासा हानेर सतीदेवीले जितेर हाँस्दै भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के जुवामा हजुरले थाप्नुहुन्छ त? यो सुनेर महादेवले भन्नुभयो, लौ अब म आफ्नो अङ्ग नै जुवाको दाउमा थाप्छु भन्नुभयो भगवान शिवले। यो आज्ञा सुनेर सतीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, अनि मैले के जितिरहनु र प्रभु? केही गरी पनि मैले हारेँ भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुन कुरा फेरि टक्र्याउली र प्रभु? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गका सट्टामा दिने केही पनि छैन। जुवामा जिती जिती मैले हजुरलाई आफ्नो बनाइरहनु नै पर्दैन। त्यो शुभ लग्न बेला मेरा बाबा आमाले तिल कुश जलसहित मेरो हात हजुरको हातमा राखी कन्यादान दिएकै हो, दिनुभएकै थियो। मेरा सारा शरीर, मेरो सारा मन, मेरो सारा यो अङ्ग हजुरकै त हो। हे नाथ, यहाँ भएका डमरू, खप्पर, गौशृङ्ग, त्रिशूल, रुद्राक्षमाला, बाघको छाला, भिक्षाको झोली, यी सम्पूर्ण चाँदीका छत्रहरू, बेलको पत्र, विभूतको डल्लो, पिनाकी, धनु सबै हजुरकै हुन् प्रभु। यो समस्त विश्व ब्रह्माण्ड नै हजुरको हो। मैले जुवामा जितेका सबै फिर्ता गरिदिएँ। मेरो भन्नु एउटा हजुर मात्र होइबक्सन्छ। सतीदेवीका यी घतलाग्दा कुरा सुनेर महादेव प्रसन्न हुँदै भन्नुभयो, हे सती, तिमी धन्य हौ। अगस्त्य मुनि यसरी मिठा मिठा बात मार्दै शिवसती गन्धमादन पर्वतमा रहनु भएको थियो। त्यसै बखतमा आकाशमार्गबाट दक्ष प्रजापतिका यज्ञमा जाँदै गरेकी आफ्नी बहिनी रोहिणीलाई उनका पति चन्द्रमासित सतीदेवीले देख्नुभयो। देखेर आफ्नी हितकारिणी प्यारी सखी विजयालाई भन्नुभयो, हे सखी, छिट्टै गएर सोधनी गरेर आऊ, चन्द्रदेवसित रोहिणी कहाँ जाँदैछिन्, कहाँ लागेकी हुन्? सतीको आज्ञा पाई विजयाले उड्दै गरेको विमानमा गएर शिष्टाचारपूर्वक सोधिन्, हे चन्द्रदेव, रोहिणी तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? विजयाको यो प्रश्न सुनेर चन्द्रदेवले दक्ष प्रजापतिका यज्ञमा गएको आफ्ना यात्राको उद्देश्य आदरसाथ भन्नुभयो। विजयाले हतार हतार साथ आएर सतीदेवीलाई सविस्तार बताइन्। यो सुनेर सतीदेवीलाई ठुलो विस्मय भयो। आफ्नामा निम्तो नआउनु के कारण हो हे भगवान? धेरै बेर विचार गर्दा पनि उहाँले चित्त बुझाउन सक्नु भएन। त्यसै बखतमा नारदजी पनि हतार हतार साथ त्यहाँ आइपुगेर महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी छेउमा उभिनुभयो। नारदजीले दर्शन पाएका बेला श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधेर हात्तीको छाला ओढी शरीरमा खरानी घसी सर्पहरूलाई माला बाजु र बाला बनाई नरमुण्डको माला लगाई शिरमा गङ्गा र काखमा सतीदेवीलाई कोटी कोटी सूर्यको जस्तो तेजयुक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखी आफू अग्ला आसनमा विराजमान हुनुभएको थियो। यस्तो भोले बाबालाई देख्दा नारदजीका मनमा अपार आनन्द र हर्ष हुन गई बारम्बार नमस्कार गर्न लाग्नुभयो। आफ्ना स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने देवर्षि नारदको आफूमाथि ठूलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका जगदीश्वरबाट आज्ञा भयो, हे नारद, तिमी मेरो अति प्रिय हौ, तिमीदेखि म अत्यन्त प्रसन्न छु। आफ्नो मनोकामना के छ सो मलाई भन। महादेवको यी करुणामय वाणी सुनेर हर्षले गदगद भएका नारदजीले केही बोल्न नसके उभिरहनुभयो। यो देखेर के कारणले आयो नारद भनी भगवान महादेवले फेरि सोध्नुभयो। त्यसपछि नारदजीले दुई हात जोडेर शिर निहुर्याएर भन्नुभयो, हे प्रभु, हजुरका चरणमा नित्य निरन्तर मेरो ध्यान लागिरहोस्, यही एक मात्र वर माग्दछु, अरू केही पनि चाहिँदैन है महादेव। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो त्यो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिको आयोजकत्वमा हुँदै गरेको महायज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, पितृगण, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै देवी देवता गएका छन्। म पनि त्यो यज्ञशालामा निमन्त्रणा पाएर गएको थिएँ। त्यहाँ चारैतिर प्रदक्षिणा गरेर घुमी घुमी हेरेँ, तर जगतका माता पिता हजुरहरू दुवै मैले देखिनँ। साह्रै मन खल्लो भयो। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेको देखेँ मैले। यसका मुख्य स्वामी हजुरलाई किन निमन्त्रणा भएन? यस कुरामा मेरो साह्रै मनमा ठुलो विस्मय उठेकाले छटपटिँदै यो कुरा बिन्ती गर्न आएको हुँ प्रभु। हे भोलेनाथ, हे माता सती, हजुरहरूलाई त्यहाँ नडाकेको कुनै अर्थ मैले बुझ्न सकिनँ र यो बिन्ती गर्छु प्रभु। नारदजीका कुरा सुनिसकेपछि सती देवीले आफ्नो ठुलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। हे स्वामी, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, कुल, पितृ, दैत्य, मेरा दिदीबहिनीहरू, दशदिक्पाल आदि सबैलाई डाक्दा हामी दुईजनालाई मात्र निम्त्याउने कमसेकम सुपारी पुगेन होला र मेरा पिताजीसँग। हे देवेश्वर, पिताश्रीका त्यो महायज्ञमा हामीलाई किन छुटाइयो? हे स्वामी, सुहृदजनहरूको सारा उपस्थित हुँदा हाम्रो उपस्थित नहुँदाखेरि त्यहाँ कस्तो भयो होला? सबै कुरा उनले विचार गरिन् र भन्छन्, हे भगवान, भेटघाट गर्नु, मेलमिलाप गर्नु, यस्तो मिलन महाप्रेमलाई बढाउनेवाला हुन्छ। यसकारण हे प्रभु मेरो स्वामी, मेरो प्रार्थना स्वीकार गर्नुहोस्। मेरा पिताजीको यज्ञशालामा जाउँ न प्रभु, जाउँ न, हजुर पनि उठी बक्स्नुहोस् न, जाउँ न। हे अगस्त्य मुनि, सतीको यो कुरा सुनेर प्रयागराजमा भएका महासभामा दक्षद्वारा आफू अपमानित भएको कुरा स्मरण गराउँदै शिवजीले भन्नुभयो, आजसम्म पनि भगवान शिवले भन्नुभएको थिएन, त्यो रहस्य खोल्नु भएको थिएन, तर आज भन्नुभयो, हे सती, जो अभिमानी र मूढ छन् नि, जो ज्ञान शून्य छन्, ती जनहरू नै तिम्रा पिताको यज्ञमा गएका छन्। अर्को कुरा निमन्त्रणा नपाइकन नबोलाइकन अर्काको घरमा जानु हुँदैन है देवी, अवश्य पनि अनादर हुन्छ। त्यस्तो अनादर मृत्यु जत्तिकै कष्टदायी हुन्छ। हे प्रिय, मृत्यु हुँदा त एकपल्ट प्राण जान्छ, तर कसैले अपमान गरिरह्यो भने बारम्बार प्राण गए बराबर हुन्छ। त्यसकारण त्यहाँ जानु उचित हुँदै हुँदैन। यद्यपि त्यो तिम्रो जन्म घर नै हो, जन्म दिने माता पिता पनि हुँदै हुनुहुन्छ, तैपनि तिमी कुटुम्बगत भइसकेकी हुँदा तिमीले मेरो घर भन्न सुहाउँदैन। अब यसरी सम्झाउँदा पनि जान्छु प्रभु जान्छु भनेर विलाप गर्दै सती रुन लाग्नुभयो। सती देवीको करुणाजनक विलाप सुनि शिवजीले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ यस कुरामा। तिमीले आफ्नो अपमान भएको नठान, त्यसको घरमा गएर पनि हामीले के पाउनु छ र? महादेवले यसरी जति सम्झाए पनि सतीदेवीले आफ्नो ढिपी छोड्नु भएन। महादेवका पाउमा समातेर आँखाबाट आँसु झार्दै, बरबर आँसु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागेर गई यज्ञशालालाई हेरेर मात्र पनि फर्किएर आउने थिएँ। यो सुनेपछि महादेवले फेरि भन्नुभयो, प्रिय, तिमी आफ्नो विशेष मानमा रहेकी छौ, त्यहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ। हेर बाबु, जाने काम गर्दै नगर। त्यसपछि आमा बाबा सम्झिएर सती पनि झन् धेरै रुन थाल्नुभयो। यसरी सम्झाउँदा पनि नमानेपछि महादेवले अन्तर्दृष्टिबाट भविष्यमा आइपर्ने कुरालाई प्रष्ट बुझ्नुभयो। अब त्यहाँबाट सतीदेवी दक्ष यज्ञमा पुगेपछि अवश्य विघ्न पर्नेछ, सतीदेवीसित अब मेरो भेट हुने छैन भन्ने भगवान शिवलाई थाहा भयो। सतीदेवीलाई इज्जतका साथमा बिदा दिने निश्चय गरेर भन्नुभयो, उत्तम व्रतको पालना गर्ने हे देवी, यदि तिम्रो वहाँ जाने नै रुचि छ भने तिम्रा पिताका यज्ञमा जान म बिदा दिन्छु, जाऊ। यहाँ यो नन्दी वृषभ साँडे गोरु सुसज्जित छ, तिमी एउटी महारानी झैँ भएर राजोपचारका साथ यस यज्ञमा जाऊ। तिमी नन्दीमाथि सवार भएर धेरै प्रमथगणहरू सहित भएर यात्रा गर। भगवानबाट यसरी आज्ञा पाएपछि अति प्रसन्न भएर गरगहना र सुन्दर सुन्दर वस्त्रले विभूषित भएर सबै साधनहरूका साथमा धेरै कोसेली लिएर सतीदेवी आमा बाबा भेट्न जानका लागि ठिक पर्नुभयो। परमात्मा शिवले उहाँलाई सुन्दर वस्त्र र आभूषण, परम उज्जवल छत्र चमर आदि राजोपचारहरू पनि दिनुभयो। भगवान शिवका आज्ञाले 60,000 रुद्रगणहरू धेरै प्रसन्नता र उत्साहका साथमा हाँस्दै रमाउँदै सतीदेवीका अघि र पछि लागेर गए। ती गणहरूले सतीदेवीलाई खुसी पार्नका निम्ति ठूलो उत्सवका साथ शिव र सतीको महान गुण गाउँदै जय जयकार मनाउँदै कन्खलको महायज्ञतिर जानलाई बाटो लागे। त्यसबेला तिनै लोक गुन्जायमान हुन गयो। नारद मुनि पनि श्री महादेवबाट बिदा भएर सतीदेवी पुग्नु अघि नै दक्ष यज्ञमा पुगेर आफ्नो आसन ग्रहण गर्नुभयो। उता भगवान शङ्कर गन्धमादन पर्वतका टाकुरामा सतीदेवी माइत जाँदै गरेको हेरिरहनु भएको थियो। सतीदेवीले आफ्ना पिताका यज्ञशालामा पुगेर बाबा आमालाई ढोगिन्, प्रणाम गरिन्, यज्ञका चारैतिर हेर्न लागिन्। त्यो यज्ञको ठुलो चहल पहल र सबैजना आफन्तलाई देखि मनमा धेरै पीडा थियो। आँसु झार्दै बाबा आमासित भन्नुभयो भगवती सतीले, हे बाबा, हे आमा, तपाईहरूले यत्रो ठुलो यज्ञमा मलाई किन बोलाउनु भएन? मैले अनि मेरा पतिले के बिराएका थियौँ? परम मङ्गलकारी भगवान शिवलाई यो यज्ञमा किन स्थान दिएन, जसद्वारा यो चराचर जगत पवित्र हुन्छ? उहाँ नै स्वयं यज्ञका स्वामी हुनुहुन्छ। उहाँ नै आई तपाईँहरूको यस यज्ञ कसरी सिद्ध हुन्छ उहाँ नआइकन? भगवान शिव बिना यो यज्ञको आरम्भ कसरी गरियो? तपाईँको बुद्धि किन यसरी मलिन हुन गयो पिताजी? यी ब्रह्मा र विष्णु पनि शिवको अनुमति बिना आगमन यहाँ कसरी भयो? उहाँहरूको पनि आश्चर्य छ यो त। ओहो, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, पितृ, यक्ष, नाग, किन्नर, दैत्य, अप्सरा, दशदिक्पाल र तिनका स्त्री पुरुष सबैलाई निमन्त्रणा गरेका ठाउँमा हामी दुईजनालाई मात्र किन निमन्त्रणा दिनु भएन पिताजी? फेरि यत्रो यज्ञमा मूल स्वामी श्री महादेवको यो कसरी उपस्थिति भएन र उहाँको उपस्थिति बिना यो यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै श्री महादेव होइबक्सन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेवको आह्वान नगरेर यज्ञबाट कुनै पनि धर्म तपाईँले कहिले पनि कमाउनु हुँदैन। नगरिकन यज्ञका मालिक बिनाको यस्तो अशुद्धमय यज्ञ किन गर्नुभयो? यसबाट तपाईँहरूको भलो अवश्य हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै आह्वान गर्ने काम गर्नुहोस्, क्षमा माग्नुहोस्, अनि मात्र यज्ञ सफल तपाईँको हुनेछ। मनले चिताएको अनुसार फल तब प्राप्त होला। श्री शङ्कर नभइकन कुनै पनि यज्ञ पूर्ण हुनै सक्दैन। शङ्कर एक मात्र हुनुहुन्छ जो यति बेला कैलाशमा विराजमान हुनुहुन्छ। हे अगस्त्य मुनि, सती देवीले भनेका कुरालाई सुनिसकेपछि दक्ष प्रजापतिले छोरी सतीसित भने, हेर छोरी, तिम्रो पति महादेव यो यज्ञमा राख्न अयोग्य छन्, त्यही कारणले मैले नबोलाएको हुँ। यस कुरामा तिमीले दुःख नमान है। हे पुत्री, तिमीबाट कुनै नराम्रो भएको छैन। विवाह हुनु अघि तिमीबाट हाम्रो धेरै हेरचाह भएको छ, हामीलाई सन्तुष्ट पनि पारेकी नै थियौ, प्यारी पनि थियौ, तर तिम्रा पतिका कारणले मैले नबोलाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने, संहार गर्ने अनि यज्ञका समस्त फल दिने महादेव हुन् भन्ने तिम्रो जुन भनाइ हो नि, त्यो सब व्यर्थ हो है देवी। त्यो होइन, होइन छोरी, त्यो होइन। सृष्टि गर्ने ब्रह्मा अनि पालन र संहार गर्ने भगवान विष्णु हुनुहुन्छ। तिम्रो पति महादेव त त्यो त एउटा उन्मत्त जस्तो हो, त्यो यज्ञको फल दिने त्यो कहाँ हुन्छ र? भगवान शिवलाई अपमान गर्न थाल्यो दक्षले। विष्णु नै हुनुहुन्छ यज्ञलाई सम्पादन गर्ने त, त्यो महादेव त कहाँ देवता पनि होइन, त्यसलाई त डाक्दा मेरो यज्ञ कसरी शुद्ध हुन्छ र सबै अशुद्ध भइहाल्छ नि छोरी। यसकारण तिम्रा स्वामीलाई कस्तै भए पनि डाक्न हुँदैन। ब्रह्मा विष्णुदेखि लिएर सम्पूर्ण 33 कोटी देवता र देवीहरू यहाँ आएका छन्, मेरो यज्ञ कसरी फल नदिने हुन्छ र त्यो महादेव आएर मलाई के वर देला र? हेर छोरी, तिमी जाऊ या बस, तिम्रो यहाँ कुनै काम छैन। पहिलो कुरा त तिमी यहाँ किन आएकी? सबैले जानेका छन् कि तिम्रो पति अमङ्गल स्वरूप छ, उसको कुलले रहित छ, ऊ वेदबाट ऊ बाहिर छ, भूत प्रेत पिशाचको मालिक हो, नराम्रो वस्त्र धारण गरेको छ, यसै कारणले रुद्रलाई यस यज्ञमा नबोलाएको। म जस्तो मूढ पापीले ब्रह्माजीका भनाइमा लागेर उसित तिम्रो विवाह गरिदिएँ। हे छोरी, मलाई माफ गर है, त्यस्तो बौलासँग तिम्रो विवाह मैले गरिदिनु हुँदैन थियो। तिमीले ममाथि रिसलाई त्यागेर शान्त हौ, नबोलाए पनि आइहालेछौ, आफ्नो भाग दाइजो लिएर जाऊ, तिम्रो दाइजो मैले छुट्याएर अलग्गै राखिदिएको छु। सती देवीले आफ्ना पिता दक्ष प्रजापतिबाट उनका मुखबाट सहन नसकिने यस्तो कुरा सुनेर मन साह्रै दुखो अनि आफ्ना स्वामी जगदीश्वर श्री महादेवप्रति क्षुद्र र निन्दनीय वचन सुनि पतिको वचनलाई काटेर हटपूर्वक आएकी ठुलो पश्चाताप पनि लाग्यो। हो, भगवान शिवले भन्नुभएको त ठिकै रहेछ नि, म नआउनु पर्ने रहेछ देवी, तिम्रो अपमान हुन्छ है, त्यहाँ मृत्युभन्दा पनि भयानक हुन्छ है त्यो अपमान भन्नुभएको थियो, तर त्यो मलाई लागेन। व्यथित चित्तले भगवान शङ्करका वाणीलाई स्मरण गर्दै पिताका कठोर वचनले मर्माहत भएर राता राता आँखा पारी सर्पका झैँ सुस्केर हाली धाराकिटी यज्ञतिर हेरेर शिव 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 तीनपल्ट भन्नुभयो भगवती सतीले, शिव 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 भन्दै यज्ञकुण्डमा हाम फालेर त्यहीँ प्राण त्याग्नुभयो। र अघि दक्षले महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गर्ने वरदान जुन दिन पाएका थिए त्यो दिन भगवतीले भन्नुभएको थियो, हे दक्ष प्रजापति, जुन दिन म प्रतिको तिम्रो आदर समाप्त हुन्छ त्यसै दिनमा आफ्नो शरीर त्याग गर्नेछु, यो मेरो सत्य वाचा हो। यो वाणी आज भगवतीले साक्षात रूपमा भगवती प्रकट भएर आज यो वाणीलाई पुरा गर्नुभयो। भगवतीले यी वाणीहरू दक्षका हृदयमा उदय हुन गए र उनका आँखाबाट बरबर आँसु झरे। उनलाई पुरानो कुरा दोहोरियो, मुटुमा गाँठो परो र ऊ बेहोस भए र केही पछि चेत फिर्यो। कैलाशबाट सतीसित आएका 60,000 गणसहित यज्ञशालामा बसेका ब्रह्मा विष्णु र 33 कोटी देवतामा ठुलो हाहाकार मचियो, उत्पत्ति भयो। त्यहाँबाट मानव प्रलय होला जस्तो भयो, ठुलो घमासान झगडा हुन थालो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवोत्सर्ग नाम पञ्चमोध्याय। यो कथालाई यहीँ विश्राम गरिन्छ र भोलि अब 6 अध्यायमा के कस्ता प्रसङ्ग आउँछन् तपाईहरुलाई ती प्रसङ्गहरू ती कथा पनि हामी पस्किनेछौँ। अब हातमा पुष्प लिएर फेरि प्रार्थना गरौँ भगवती स्वस्थानीको र प्रार्थना पश्चातमा अनि हामी आजको कार्यक्रमलाई विश्राम दिनेछौँ। र भोलि यस्तै पावन कथा 6 अध्यायको अत्यन्त मिठो कथा अब आज यहाँसम्म हामीले सुन्यौँ। अब भोलि यहाँबाट उता के हुन्छ र ब्रह्मा आदि देवताहरू बसेको यज्ञको विध्वंस कसरी हुन्छ, कसको दारी उखेलिन्छ, सारा यी कुराहरू भोलिको कथामा आउँछन्। र यो कथा सुन्नलाई पनि यहाँहरूलाई मैले अनुरोध गरेँ। आउनुहोस् अब प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमां दीनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अन्यथा अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। अज्ञानी छौँ, अधम छौँ, पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागति छौँ, जस्तै भए पनि हजुर शरणागति छौँ। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।